हास्य कलाकारहरूले आफ्ना प्रहसनहरूमा हँसाउनु सामान्य नै हो, तर सकारात्मक सोचका धनी मानिएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि जुनसुकै भाषण किन नहोस् हास्य कलाकारले जस्तै हँसाइरहनुहुन्छ। शब्दचयन, विषय, प्रसङ्ग र समय सापेक्ष उखान टुक्का मिलाएर भाषण दिन सक्ने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। यसका अलावा कार्यक्रममा ढिलो आउने र लामो भाषण गर्ने कला पनि उहाँसँग छ। शनिबार पनि यस्तै भयो। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको आकस्मिक तथा बहिरङ्ग सेवा सञ्चालन गरिने नयाँ भवनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो नभएको जानकारी गराइए पनि उहाँले झन्डै 45 मिनट भाषण गर्नुभयो। उहाँको भाषणमा गङ्गालाल अस्पतालको स्थापनादेखि पौराणिक ऐतिहासिक महत्त्व राख्ने धेरै कथाका विषयवस्तुहरू जोडिए सिलसिलाबद्ध रूपमा। उहाँको भाषणको पहिलो कथा यस्तो थियो।
जमदग्नीले श्रीमती काटे, छोराले परशुरामले बुबा मैले तपाईँको आज्ञा त माने, मेरो माग पुरा गरिदिनु पर्यो जो तपाईँले वचन दिनुभएको थियो। मेरो आमा फेरि जस्ता हो तस्तै बिउजाइदिनुहोस्। अनि जमदग्नीले अपरेसन गरे, बिउजाइदिए जस्ताको तस्ता।
उहाँको कथाको प्रसङ्ग यतिमै रोकिएन। लक्ष्मण लङ्कामा घाइते भएको दोस्रो कथा समेत उहाँले यसरी सुनाउनुभयो।
लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए र लक्ष्मण बिउजिए।
बिरामी भनिएका प्रधानमन्त्री ओलीको भाषण यति धेरै लामो नहोला भन्ने अपेक्षा गरेकाहरू त्यति बेला चकित परे जब उहाँले तेस्रो कथा शनिको नजर पुग्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो, त्यसपछि छेउमा जे भेटिन्छ त्यसको टाउको ल्याऊ भनियो, हात्तीको टाउको ल्याएर जोडे, म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन् त्यति बेला सुनाउनु भयो।
शनिको नजर पर्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो। त्यसपछि छेउमा जे भेटिन्छ त्यसको टाउको ल्याऊ, हात्तीको टाउको ल्याएर जोडे। म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन्, त्यति बेला समाधान गरेका रहेछन्।
उहाँको कथाको प्रसङ्ग यतिमै रोकिएन, बरु सुरु भयो आफ्नो बङ्गाराको प्रसङ्ग।
म 67 वर्ष पुरा हुन लागेँ। हिजो बेलुका मेरो दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो आफै खुस्कियो। 101 वर्षमा मेरो हजुरआमा मकै भटमास, भुटेको मकै भटमास चपाउनुहुन्थ्यो। संयोग कस्तो परेछ, मेरो चाहिँ हिजो बेलुका मात्रै दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो छामी हेरेँ, जरा पनि छैन, रगत पनि आएन। कति अशक्त भएको रहेछ।
परापूर्वकालमा चकर, अश्विनी कुमार लगायत ऋषिहरूले धन्वन्तरी आयुर्वेदको परम्परालाई अगाडि बढाएको प्रसङ्ग उल्लेख गर्दै उहाँले पुर्खाहरूले अन्धविश्वासमा मात्रै नभई प्रयोगको अवधारणा अघि बढाएको बताउनुभयो। आधा दर्जन जति पौराणिक ऐतिहासिक कथाका विषयवस्तु राखेका प्रधानमन्त्री ओलीले भाषणको अन्त्यमा पुग्नै लाग्दा आफू अस्वस्थ रहेको तर भाषण भने लामो गरेको स्वीकार गर्दै नक्कली बिरामी भन्ने पर्ने हो कि भनी ठट्टा पनि गर्नुभयो।
पुष्पक विमान हेलिकप्टर चाहिँ ल्यान्ड गर्थ्यो र हेलिकप्टर चाहिँ टेक अफ गर्थ्यो। त्यो एयरपोर्टको चाहिँ कहीँ वर्णन पाइँदैन, तर जान्थ्यो। कथा सही, तर हाम्रा पुर्खाहरूले कति टाढा देख्दा रहेछन् भन्ने कुरा। अनि म अब कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेको थिएँ, होइन आउनु नि त भनेर अनि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलिक बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो।
एउटै भाषणमा आधा दर्जन कथा सुनाएका उहाँले अस्पताल स्थापना कालदेखि अहिलेसम्म 17,000 बिरामीको ओपन हार्ट सर्जरी गर्न सफल भएकोमा धन्यवाद दिँदै आगामी दिनको सफलताको कामना समेत गर्नुभएको छ। माउन्टेन टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।